तपाई यति बेला जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट कमेन्ट पनि गर्नुहोला। हिन्दू परम्परा अनुसार तामालाई पवित्र धातु मानिन्छ र वैदिक कार्यहरूमा तामाको भाँडालाई अनिवार्य मानिन्छ। दैनिक जीवनमा समेत तामाको गाग्रीमा राखेको पानी पिउनु उत्तम मानिन्छ र गाउँघरतिर तामाकै गाग्रीमा पानी भरेर राखिन्छ। यद्यपि सहरतिर पनि तामाको भाँडोको प्रयोग नभएको होइन। धार्मिक हिसाबले मात्र होइन, वैज्ञानिक अध्ययनहरूले समेत तामाको भाँडामा राखिएको पानी पिउनु स्वास्थ्यका हिसाबले निकै फाइदाजनक रहेको देखाएका छन्। आयुर्वेदका अनुसार तामाको भाँडामा राखिएको पानी पिउँदा विभिन्न खाले रोगबाट बच्न सकिन्छ। हरेक बिहान तामाको भाँडामा राखिएको पानी पिउनुका फाइदा यस्ता छन्। आयुर्वेदका अनुसार तामाको भाँडामा पानी खानाले तिनैवटा दोष वात, कफ र पित्तलाई सन्तुलित पार्ने क्षमता हुन्छ। तामाको भाँडामा राखिएको पानीलाई ताम्रजल भनिन्छ। यसका लागि तामाको भाँडामा कम्तीमा 8 घण्टा राख्नुपर्छ। तामाको भाँडामा पानी राख्नाले तामा बिस्तारै पानीमा मिसिएर सकारात्मक गुण प्रदान गर्छ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा राखिएको पानी कहिले पनि बेस्वादको हुँदैन। त्यसैले लामो समयसम्म तामाको भाँडामा पानी राख्न सकिन्छ। तामामा प्राकृतिक रूपमा ओलिगोडिनेमिकको रूपमा ब्याक्टेरियामा धातुलाई स्टेरिलाइज्ड भनिन्छ। यसमा राखिएको पानीको सेवनले पेटमा भएको ब्याक्टेरिया सजिलै नष्ट गर्न सक्छ। यस्तै पानीजन्य रोग डायरिया, कमलपित्त जस्ता रोग रोक्न पनि उपयोगी मानिन्छ। थाइरोक्सिन नामक हर्मोनको असन्तुलनका कारण थाइराइडको रोग लाग्छ। तामाको भाँडामा राखिएको पानी पिउनाले शरीरमा थाइरोक्सिन हर्मोन नियन्त्रित हुन्छ र यो हर्मोन निकाल्ने ग्रन्थीको कार्यप्रणालीलाई पनि नियन्त्रित गर्छ। तामामा मस्तिष्कलाई उत्तेजित गर्ने गुण हुन्छ। यो गुणको उपस्थितिमा मस्तिष्कले तीव्रता र कुशलतापूर्वक काम गर्न मद्दत गर्छ। जोर्नी दुख्ने समस्या छ भने तामाको भाँडामा राखिएको पानी नियमित पिउनाले फाइदा हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। यदि छाला स्वस्थ र सुन्दर बनाउन चाहनुहुन्छ भने रातभर तामाको भाँडामा राखिएको पानी बिहान पिउनुहोस्। तामाले शरीरमा नयाँ कोशिकाहरूको उत्पादनमा मद्दत गर्छ। नियमित रूपमा यस्तो पानी पिउनाले छाला स्वस्थ र चम्किलो हुन्छ। एसिडिटी, कब्जियत जस्ता पेटका समस्या भएका मानिसका लागि तामाको भाँडामा राखिएको पानी अमृत समान हुन्छ। आयुर्वेदका अनुसार यदि शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न चाहने हो भने तामाको भाँडामा कम्तीमा 8 घण्टा राखिएको पानी पिउनुहोस्। यसबाट पेट फुल्ने समस्या र पाचन प्रणालीका समस्या हट्छन्। तामाको भाँडामा राखिएको पानी पिउनाले चाउरी पर्ने प्रक्रियालाई पनि ढिलो गराइदिन्छ। यसले नयाँ र स्वस्थ छालाको कोशिकाको उत्पादनमा पनि मद्दत गर्छ। यसले रगतको विकार र कमी हुने समस्या हट्छ। पोषक तत्त्वलाई सोसेर रक्तवाहिनी नलीहरूमा यसलाई नियन्त्रित गर्छ। विज्ञानले नै पुष्टि गरेको छ कि यी 20 रोगबाट बचाउँछ। ब्लड प्रेसर, कोलेस्ट्रल नियन्त्रण गर्न, हार्ट अट्याकबाट बचाउन, स्मरण शक्ति मजबुत बनाउँछ, पित्त र कफ सम्बन्धी रोग भगाउँछ, पेटलाई क्षति गर्ने ब्याक्टेरिया मारेर अल्सरदेखि कुनै किसिमका इन्फेक्सन हुनबाट बचाउँछ, डायरिया, प्लिया, डिसेन्ट्री खतम गर्छ, एसिडिटी भगाउँछ, पेट, लिभर र किडनीको सुरक्षा गर्छ, एन्टी इन्फ्लेमेटरी प्रपर्टिज दुखाइको कम गर्छ, अर्थराइटिसको समस्या समाधान गर्छ, अर्थराइटिस र हाड जोड्ने दुखाइ भगाउँछ, इम्युन सिस्टम मजबुत बनाउँछ, त्वचाको अल्ट्राभायोलेट किरणबाट बचाउँछ, स्किनमा एक सुरक्षा लेयरको रूपमा बस्दछ, ओजन कम गर्छ, डाइजेस्टिभ सिस्टमको मजबुत बनाउँछ, शरीरमा बोसोको मात्रा कन्ट्रोल गर्छ, इम्युन सिस्टमको मजबुत बनाएर सेल्सहरूको विकास गर्छ। त्यसैले अबदेखि तामामा राखिएको पानी सधैँ पिउनुहोस्, किनभने स्वास्थ्यभन्दा ठुलो केही छैन। यसबारे अरू पनि जानकारी लिन चाहनुहुन्छ भने हामीसँगै रहनुहोस् र हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।